अहिले सुरुमा चाहिँ जहाँ हाम्रो प्रतिमा बन्ने ठाउँ छ त्यो ठाउँ र त्यसको वरिपरि चाहिँ त्यसलाई चाहिँ ल्यान्डस्केपिङ गर्दै सिधा मिलाउँदैछौँ।
हजुर।
अनि यो चाहिँ हामीलाई झन्डै 110 फुट चौडा जस्तो ठाउँ चाहिन्छ। प्रोजेक्टको एउटा फर्मेट, जुन कन्स्ट्रक्सन फर्मेट चाहिँ के छ भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै काम चाहिँ हाम्रो श्रमदाताले गर्ने हो होइन। तर अब श्रमदाताले गर्नु नमिल्ने काम र अलिकति टेक्निकल सेक्टरको कामहरूमा चाहिँ हाम्रो कन्ट्र्याक्टको कामहरू हुन्छ। कन्ट्र्याक्ट भन्नाले ठेकदारको होइन, हाम्रो टिमले चाहिँ गर्छ। त्यहाँ अहिलेसम्म चाहिँ हाम्रो ज्येष्ठ नागरिक टिमले नै गएर गर्ने कुरा छ। निर्माण समिति हजुर मुनि त्यसको मुनि चाहिँ तपाईँको निर्माण समिति हुन्छ, स्थानीय समिति, अनि यता गुणस्तर समिति हुन्छ।
सुम्निमा पारुहाङ प्रतिष्ठान मुख्य रह्यो।
अनि त्यसपछि अर्को संरक्षक समिति पनि चाहिन्छ कि भनेर अध्यक्षले भन्दै हुनुहुन्छ। अब त्यसलाई चाहिँ निर्माण समितिले नै त्यो बारे गर्नु सकिन्छ, फेरि निर्माण समितिकै जिम्मामा हुन्छ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको छ। आज विशेष गरेर तपाईँहरूसँग चाहिँ मैले धरानमा एउटा ज्येष्ठ नागरिक पार्क निर्माण जारी रहेको छ, जेनजी स्मारक पार्क निर्माण जारी रहेको छ। त्योसँगै अर्को एउटा मुख्य धरानमा विश्वभरि प्रतीक्षाको घडीमा रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम सुरु भएको छ। यो क्रममा टोटल्ली डिजाइनिङ हेर्दै हुनुहुन्छ हाम्रो गोपाल राई दाइ हुन्छ। दाइ नमस्कार।
नमस्ते।
दाजु, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम साउन 2 बाट औपचारिक रूपमा सुरु भयो, माननीय हर्क साम्पाङसहित।
हजुर, औपचारिक भन्नु अब सुरु भयो भनौँ न।
के हुँदैछ दाइ, अब कसरी सुरु हुँदैछ यो चाहिँ? हिजो त श्रम गरेर जेसिबी लगाइयो,
अब अहिले सुरुमा हाम्रो यो जमिन मिलाउने काम हो होइन, ल्यान्डस्केपिङ।
अहिले पनि भइरहेछ, जेसिबी नै छ।
हजुर, अहिले पनि भइरहेछ। जेसिबी छ, आज चाहिँ एउटा मात्र गरेको छु, अब भोलिबाट दुईवटा जेसिबी हुन्छ।
हजुर
अहिले सुरुमा चाहिँ जहाँ हाम्रो प्रतिमा बन्ने ठाउँ छ त्यो ठाउँ र त्यसको वरिपरि चाहिँ त्यसलाई चाहिँ ल्यान्डस्केपिङ गर्दै सिधा मिलाउँदैछौँ।
हजुर,
अनि यो चाहिँ हामीलाई झन्डै 110 फुट चौडा जस्तो ठाउँ चाहिन्छ फराकिलो।
फराकिलो।
त्यसले गर्दाखेरि त्यो ठाउँको लागि चाहिँ हामी यहाँ पहल गर्दैछौँ। अहिले सुरुमा चाहिँ हामी 5 फिट गहिरो लेभललाई चाहिँ मिलाउँदै लाँदैछौँ। अनि त्यसपछि एकचोटि फेरि माटोको एउटा ऊ हेर्छौँ कि क्वालिटी, एकदमै फोस्के माटो आयो भने चाहिँ फेरि हामी त्यो अर्को समाउने जुन तरिका हुन्छ त्यस तरिकालाई अलिकति अल्टर गर्छौँ। किनभने त्यहाँ पहिला त एउटा फाउन्डेसन बनाउने त्यो माथि भन्थ्यौँ, तर त्यो माटो चाहिँ फोस्के न फोस्के धेरै छ भने चाहिँ फेरि
त्यो पनि ढुङ्गा पनि एकदम फुटेको जस्तो मात्रै।
फुटेको ढुङ्गा र फोस्के छ भने चाहिँ फेरि हाम्रो वरिपरि पहिला रिटेनिङ वाल दिनुपर्छ कि, कन्टिन्युस गोलो गोलो रिटेनिङ वालको स्टेप बनाएर बल्ल फाउन्डेसन दिनुपर्छ क्या। अनि त्यो कुरा चाहिँ अब तपाईँको हाम्रो केही दिनमा थाहा हुन्छ, त्यस्तो हुन्छ।
यो मन्दिर भएको ठाउँ पनि सबै डाउन हुन्छ दाइ अहिले।
सबै डाउन हुन्छ त्यहाँ।
अब त्यो अहिले के गरिन्छ, मन्दिर हट्छ?
त्यो मन्दिरलाई चाहिँ हामी अहिले अलिकति अर्को ठाउँमा जहाँ चाहिँ अब हाम्रो भिजिटर्सहरूले आएर दर्शन गर्न मिल्ने ठाउँमा चाहिँ राख्छौँ होइन, र पछि फेरि त्यसलाई चाहिँ त्यसकै नियरेस्ट ठाउँमा चाहिँ मिलाएर राख्छौँ। त्यो चाहिँ एउटा पार्ट अफ प्रतिमाको अगाडि एउटा पार्ट अफ डेकोरेसन भएर बस्छ क्या त्यो चाहिँ तपाईँको, किनभने शिलान्यास गरेको
110 फुट चौडाको त्यो डाँडालाई खारिँदैछ
110 फुटसम्म पुग्ने गरी तपाईँको चौडा अगाडि चाहिँ, पछाडि त पर्दैन, अगाडि मात्र तपाईँको त्यो छ तपाईँको।
चौडा। अब श्रमदानबाट हिजो काम सुरुवात भयो, दुईवटा जेसिबी पनि चलेकै हुन् होइन।
हजुर,
अब यो जेसिबीबाटै खनिने काम हुन्छ कि अरू के हुन्छ है?
यस्तो छ। अब तपाईँको सबैभन्दा पहिला त यो प्रोजेक्टको एउटा फर्मेट, जुन कन्स्ट्रक्सन फर्मेट चाहिँ के छ भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै काम चाहिँ हाम्रो श्रमदाताले गर्ने हो होइन। तर अब श्रमदाताले गर्नु नमिल्ने काम र अलिकति टेक्निकल सेक्टरको कामहरूमा चाहिँ हाम्रो कन्ट्र्याक्टको कामहरू हुन्छ। कन्ट्र्याक्ट भन्नाले ठेकदारको होइन, हाम्रो टिमले चाहिँ गर्छ। त्यहाँ अहिलेसम्म चाहिँ हाम्रो ज्येष्ठ नागरिक टिमले नै गएर गर्ने कुरा छ। त्यहाँ हाम्रो टिमले
जस्तै अहिले टिम फर्मेसन नै गर्नु भएको छ नि त होइन?
अहिले त्यो हिजोको लागि र आजको लागि हो। अब नेक्स्ट सानोतिनो काम जस्तो हामीलाई टेम्पोररी पानी चाहिएको छ, तपाईँको यता के अरे थ्री फेज लाइनहरू यिनीहरू पहिल्यै गर्नुपर्ने, तर अलिकति पहिला त्यस्तै विविध कारणले हामीले गर्न सकेको थिएन।
ए,
र अहिले चाहिँ अब हाम्रो श्रमदाताहरूकै अलिकति अग्र श्रमदाताहरूलाई चाहिँ एउटा एउटा जिम्मा दिएर चाहिँ उहाँले त्यो काम गर्दै हुनुहुन्छ कि यो भनेको टेम्पोररी। अब केही दिनमा तपाईँको हाम्रो अर्गनाइजेसनल चार्ट निस्किन्छ। त्यो चार्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको प्रतिष्ठानको मुनि हुन्छ सबै निर्माण समिति हजुर मुनि त्यसको मुनि चाहिँ तपाईँको निर्माण समिति हुन्छ, स्थानीय समिति, अनि यता गुणस्तर समिति हुन्छ।
सुम्निमा पारुहाङ प्रतिष्ठान मुख्य रह्यो।
अनि त्यसपछि अर्को संरक्षक समिति पनि चाहिन्छ कि भनेर अध्यक्षले भन्दै हुनुहुन्छ। अब त्यसलाई चाहिँ निर्माण समितिले नै त्यो बारे गर्नु सक्यो भने चाहिँ फेरि निर्माण समितिकै जिम्मामा हुन्छ। अनि त्यसपछि त्यो मुनि चाहिँ फेरि हाम्रो अरू सेक्टरहरू हुन्छ, जस्तो पब्लिक रिलेसन सेक्टर, तपाईँको हाम्रो टेक्निकल सेक्टर होइन, डिपिआर सेक्टर, यसरी सबै छुटिन्छ क्या तपाईँको।
ए
यसरी छुटेर चाहिँ हाम्रो आफ्नो उसमा काम गर्ने। त्यसरी काम गर्दा चाहिँ के हुन्छ भने सबैजनाले एकैचोटि काम आफ्नो सेक्सनबाट चाहिँ सुरु गर्नु मिल्यो क्या तपाईँको।
हो,
त्यो भने चाहिँ छिटो हुने तरिका हो क्या तपाईँको। एउटै मान्छेले फेरि पानी बना, बिजुली बना, अनि त्यसपछि फेरि अर्को गर, त्यो गर, त्यसरी चाहिँ तपाईँको एकदमै ढिलो हुन्छ, कामको क्वालिटी पनि हुँदैन तपाईँको।
अरा
त्यसरी
चाहिँ त्यो एउटा काम विभाजन गरेर एउटा टिम फर्मेसन हुन्छ।
काम विभाजन। हजुर हजुर।
कहिलेसम्म हुन्छ?
यो अब एक दुई दिनमा निकाल्छु, किनभने मैले अध्यक्षज्यूसँग पनि हल्का डिस्कसनहरू कुराहरू भइरहेछ। अनि अब यस्तो हुन्छ, यो निकाल्नुभन्दा अगाडि चाहिँ अलिकति माहौल, तातिएको माहौल हेर्नुपर्ने हुन्छ। मैले त्यो तातिएको माहौलमा चाहिँ के हुन्छ भने कुन काममा को मान्छे सुहाउँछ त, कुन काममा को मान्छेले गर्नु सक्छ भन्ने कुरा भेउ पाइन्छ क्या एउटा। अनि त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले त्यो एनाउन्समेन्टहरू गरेर गर्न सकिन्छ कि त्यसमा।
त्यो प्रोजेक्टको मुख्य लिड चाहिँ कसले गर्ने दाइ? हजुर।
प्रोजेक्टको अहिलेसम्म चाहिँ मैले नै गर्ने कुरा छ होइन। अब भोलिको दिनमा कोही आउनुभयो भने प्रब्लली अध्यक्षज्यूले फेरि बाँडफाँड केही गर्नुहुन्छ होला होइन। र अहिले चाहिँ अब अध्यक्षज्यूको अहिलेको डाइरेक्सन अनुसार ऊ चाहिँ अब मलाई नै भन्नुभयो सबै कुराहरू होइन। जस्तो अब अहिले गाडी किन्ने कुरा आइरहेको छ, तपाईँको माथि काम कसरी हुँदैछ भन्ने कुरा हाम्रो बिहानै पनि एकछिन लामो डिस्कसन भयो, त्यसपछि फेरि भेटघाट पनि भयो होइन, त्यो माथिकै कुरामा र अन्य कुराहरूमा, विविध कुराहरूमा। अनि फेरि यसमा तपाईँको अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ टेक्निकली कसरी सेटअप गर्ने कुरामा पनि अब एकैचोटि हुँदैन कि, अलिकति स्टडी गर्नैपर्छ तपाईँको होइन। जस्तो अहिले मैले एउटा इम्पोर्टेन्ट काम अराएको भनेको त्यो वरिपरि तपाईँको नालाहरू छ नि त, पानी बग्ने सानो खोल्सी नालाहरू छ, घर घरबाट छेउछेउबाट गएको छ। अब आज हामीले खनेकोले उहाँलाई डिस्टर्ब भइदियो, खोल्सीहरूले ड्यामेज गऱ्यो भने त त्यो एकदम भोलि गएर त्यो डिस्कसनको कुरा आउँछ नि त, क्षतिपूर्तिको कुरा होला। अनि त्यसले गर्दा चाहिँ हाम्रो एक टिमले चाहिँ आजबाट गाउँ गाउँ वरिपरि पेरिमिटर वरिपरिको गाउँको घरहरू डुलेर कहाँ कहाँ खोल्सी छ के के सबै स्टडी गरेर फोटो खिचेर रिपोर्टहरू लिएर चाहिँ आउने काम गर्दै हुनुहुन्छ कि उहाँले।
ए आजै
आजबाट सुरु हुन्छ त्यो पनि गर्दै हुनुहुन्छ त्यो पनि।
को हुनुहुन्छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ हाम्रो क्युआर टिम हुन्छ।
क्युआर टिम।
क्युआर टिममा किन उहाँहरू धेरै हुनुहुन्छ, उहाँहरू त्यहाँ जाँदा जाँदा सबै थाहा छ उहाँहरूलाई, अनि उहाँले त्यो सबै रिपोर्ट लिएर आउनुहुन्छ क्या तपाईँको।
हजुर। अब यो एउटा महत्त्वाकाङ्क्षी अत्यन्त ठुलो योजना पनि हो, यो त वर्षौँ लाग्ने कुरा हो होइन।
हजुर हजुर हजुर
अब यसको लागि अब सुम्निमा पारुहाङ प्रतिष्ठानको जुन काम अब यो एउटा विशाल प्रतिमा बन्ने हो होइन, पहिलो हो यो फेरि होइन।
हजुर
अब यसको लागि त एउटा टिम फर्मेसन, अब यो चाँडै नै तपाईँले टिम घोषणा गर्दै हुनुहुन्छ होइन। अब यो कामलाई निरन्तर अगाडि बढाउनका लागि अब तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ? आज पनि काम भइरहेको रहेछ, तपाईँ यतै हुनुहुन्छ होइन। अब हरेक दिन हुन्छ काम होइन, के के हुन्छ त?
हरेक दिन हुन्छ।
अब त्यहाँ चाहिँ जेसिबी काम सकेपछि पर्सनली रूपमा अब मान्छे नै लागेर खनिनु पर्यो होला।
त्यो गर्ने काम त यति धेरै छ कि, तर पालो मिलाउनुपर्छ तपाईँको है। काम त्यहाँ यति धेरै छ, यति धेरै छ, हामी त्यो काम श्रमदाताहरूलाई बिस्तारै बिस्तारै गराउँदै लान्छौँ कि। मेन मास्टर प्लान चाहिँ कस्तो हुन्छ भन्दाखेरि म त्यहाँ 24 घन्टा हुनुपर्छ भन्ने छैन क्या तपाईँको, किनभने सबैलाई आफ्नो जिम्मेवारी खटाइदिएपछि म कुन टाइममा माथि पुग्ने, कुन टाइममा त्यो कामलाई कसरी उ गर्ने, नेक्स्ट के गर्ने भन्ने कुरामा चाहिँ त्यो हुन्छ। जस्तो अब हिजो हाम्रो त्यहाँ तपाईँको स्ट्यान्डहरू देख्नुभयो होला होइन, स्टोरहरू के अरे दर्ताहरू गर्ने ठाउँहरू।
हो,
अब आज दर्ताको तपाईँको सिरियल नम्बरहरू सुरु हुँदैछ, अब कम्प्युटरमा गर्दैछ श्रमदाताहरू, किन उहाँहरूको नम्बर त्यही नम्बरमा उहाँहरू सधैँभरि काम गर्नुहुन्छ क्या तपाईँको।
आजदेखि श्रमदाताहरूको। ए
अनि त्यसपछि तपाईँको उहाँहरूको टाइमिङ पनि रेकर्ड हुन्छ होइन। अनि त्यो हुँदै गर्दा अब उता हामी चाहिँ एउटा टेम्पोररी तिरपाल टाँगेर हाम्रो एउटा एडमिन एरिया बनाउँदैछौँ होइन।
हजुर,
त्यो एडमिन एरिया यस्तो बना उस्तो बनाएर म जानु पर्दैन कि, मैले यहाँबाट डाइरेक्सन दिन्छु, उहाँ हाम्रो अरू टिमहरू हुन्छ, उहाँले बनाएर ठक्क रेडी गर्नुहुन्छ तपाईँको। अनि त्यसपछि अब हामी दिपेन दाईसँग बसेर श्रमदान भिलेजको डिस्कसन गर्दैछौँ,
जस्तै अस्ति नापजात त सकिएको छ।
नापजात सकेको छ। श्रमदान भिलेजको लागि हामीले त्यहाँ हाम्रो दाताहरूलाई बस्नको लागि कम्फर्ट जोनदेखि सबैको लागि कसरी गर्ने भनेर त्यहाँ मिलाउँदैछौँ हामीले होइन। त्यसले गर्दा त्यो सबै कुरालाई चाहिँ तपाईँको हामीले विभिन्न व्यक्तिहरूलाई हाम्रो श्रमदाता अगुवा श्रमदाताहरूलाई काम बाँडफाँड गऱ्यो भने चाहिँ काम एकैचोटि यति रफ्तारले जान्छ कि तपाईँको।
हजुर,
अझै त्यसरी हुँदैछ भनौँ, त्यसरी सेटअप गर्ने कोसिस गर्दैछौँ। र यो युज टु हुनु पनि सबैजनालाई फेरि टाइम लाग्छ क्या तपाईँको।
जस्तै गाडीको प्रसङ्ग उठाउनु पर्दा गाडी पनि खरिद हुँदैछ,
गाडी खरिद गर्दैछौँ, तर अब गाडी खरिद गर्ने पनि धेरै कुरा सोच्नुपर्छ। जस्तो नयाँ किन्दा अहिले हामीले चाहेको गाडी भनेको 4 व्हील ड्राइभ, डबल क्याब, पछाडि पिकअप भएको होइन, 36 लाख 36को दाम अहिले बजार मार्केट प्राइस हामी चाहिने।
सामान बोक्नु पर्यो।
र हामीले अब सेकेन्ड ह्यान्ड कस्तो हुन्छ र सेकेन्ड ह्यान्डमा अझै पुरानो किन्दा कस्तो हुन्छ त भन्ने कुरा पनि स्टडी गर्नु पऱ्यो होइन। अब त्यो गाडी आएपछि हामीले कसैलाई एउटा तलबमा राखेर गराउनु पर्ने हुन्छ होइन, त्यो पनि छ। त्यसले गर्दा त्यो सबै कुरालाई हामीले जज गरेर के हो कसो भनेर डिस्कसन गरेर त्यो लिन्छौँ क्या तपाईँलाई।
कहिलेसम्ममा हुन्छ दाइ यो चाहिँ?
अब गाडीहरू हामीले हेर्दैछौँ, एक दुईवटा स्याम्पल गाडीहरू एभाइलेबल गाडीहरू पनि आइरहेको छ। नयाँ त एभाइलेबल छ अलरेडी होइन, तर हामीले 10-15 लाख सेकेन्ड ह्यान्डमा किनेर जोगाउँछौँ भने why not भन्ने कुरा पनि हो क्या तपाईँको। हो त्यो सेकेन्ड ह्यान्ड भने जस्तो पायो भने
सेकेन्ड ह्यान्ड नै हेर्दै हुन्छ। त्यो गाडी चाहिँ कसले युज गर्छ
गाडी हाम्रो सुम्निमा पारुहाङ प्रोजेक्टकै लागि हो होइन, त्यसले गर्दा हाम्रै प्रोजेक्टको लागि हाम्रै कामको लागि नै युज हुने हो त्यो चाहिँ तपाईँको।
भनेपछि यो व्यक्तिले भन्ने हुन्न
व्यक्तिगत युजमा त अब त्यो त संसारको श्रमदाताहरू सबैले देखिसकेको हुन्छ, त्यसले गर्दा त्यसमा त तपाईँको त्यस्तो मिल्दैन।
है। अब एउटा काम अगाडि बढ्यो, अब तपाईँले अघि भनिहाल्नुभयो, अब यो जेसिबीको काम सकेपछि त अब श्रमदाताहरू आएर श्रमदान गर्नु पनि सुरु गर्दा हुने रहेछ होइन त?
हजुर हजुर
जस्तै त्यहाँ उहाँहरूको त नम्बर अलरेडी छ।
होइन, यस्तो हुन्छ,
हिजो जुन श्रमदाताहरूको लाइन थियो उनीहरूले दर्ता गरेको नम्बरै रह्यो उनीहरूको। अब
सधैँ रहन्छ त्यो तपाईँको, त्यो सधैँ रहन्छ। अनि उहाँहरू त्यो अलिक दिनमा हामीले उहाँलाई एउटा क्युआर कोड सहित एउटा कार्डै पनि दिने प्लान गर्दैछौँ।
ए कार्ड,
तपाईँ आएपछि त्यो कार्ड देखाउँछ, हाम्रो क्युआरले स्क्यान गर्छ, उहाँको डिटेल एन्ट्री भइहाल्छ कि।
ए
त्यसरी पनि गर्ने हामी प्लानिङ गर्दैछौँ तपाईँको। अनि त्यसरी गरेपछि के हुन्छ, हरेक दाताहरूको डिटेल आउँछ, अनि त्यो अभिलेख राखिन्छ। भोलि त्यस्तै पऱ्यो भने हामीले अब अहिले नै मैले 100% त भन्न सकिनँ, तर सम्पूर्ण दाताहरूको त्यहाँ सम्पूर्ण श्रमदाताहरूको पनि शिलालेखमा नाम राख्न सकिन्छ नि त। जस्तो अब ज्येष्ठ नागरिकमा राख्दैछौँ होइन, त्यसरी राख्न सकिन्छ नि त तपाईँको। त्यसले गर्दा एउटा त रेकर्ड राख्नुपर्ने हुन्छ, अर्को चाहिँ त्यसरी पनि गर्न सकिन्छ क्या तपाईँको।
अब यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको यो काम सुरु भएपछि लगभग लगभग यो बन्दै जाँदा अथवा बनाउँदै गर्दा तपाईँलाई चाहिँ टेन्टेटिभ रूपमा अब जस्तै रोजन सरले त भन्नुभयो कम्तीमा पनि 5 वर्ष त मूर्ति बनाउनु मात्रै लाग्छ भनेपछि त त्यसको फाउन्डेसन बनाउनु पर्यो होइन?
हजुर
त्यो सबै गर्दा निर्माण सम्पन्न गर्न चाहिँ कति समय लाग्ला नि?
हामीले पनि त्यही 5 वर्ष सोचेको हो अहिलेको लागि होइन।
हजुर,
अब 5 to 7 वर्ष त त्यसै पनि लाग्छ, तर हाम्रो काम गर्ने टेक्निकमा चाहिँ के हुनुपर्छ भन्दाखेरि सबै प्रतिमामा मात्र ध्यान दियो भने प्रोजेक्ट चाहिँ तपाईँको डबल नै लाग्छ तपाईँको।
हो,
तर हामीले चाहिँ के हुन्छ भने प्रतिमाको प्रोजेक्ट हुँदै गर्दा अरू बाटो, अरू तपाईँको यो हाम्रो के अरे मल्टिकल्चर भिलेजहरू यताउता के के बनाउनु मिल्ने कुराहरूलाई बिस्तारै सुरु गर्दै यता पनि काम हुन्छ, यता पनि काम हुँदै गर्छ होइन।
बन्दैछ उता
अनि तपाईँको अब डिपिआर पनि हामी डिस्कसन गर्दैछौँ, अनि त्यो डिपिआरलाई नै हामीले अब गराउँदै लाँदाखेरि चाहिँ के के गर्ने भन्ने कुरामा काम हुँदै गर्दा डिस्कसन हुँदै यता कतिपय कामहरू चाहिँ गर्न सक्छौँ। जस्तो अब नेक्स्टमा हामीले बाटो सुरु गरिहाल्छौँ क्या तपाईँको।
यो जस्तै पुग्ने बाटो।
वान्स म प्रतिमा भएको ठाउँमा पुग्ने बाटो चाहिँ अहिले चाहिँ प्रोजेक्टको कामको लागि सुरु गर्छु त्यो बाटो, पछि गएर चाहिँ प्रतिमा भएको ठाउँमा जाने बाटो हुन्छ कि त्यो चाहिँ तपाईँको।
ए जस्तै हामीले योभन्दा अगाडि 3D पनि प्रस्तुत गऱ्यौँ, निर्माण भइरहेको छ त्यो 3D होइन?
हौ त्यस्तो हुन्छ। हजुर हजुर 3D।
त्यो 3D अनुसारको चाहिँ अब त्यो संरचनाको काम सुरु भयो।
3D चाहिँ यस्तो छ, अहिले संरचनाको कामको यता फिल्डमा रियल हुँदैछ, 3D को पनि तपाईँको रियलमा हामीले गर्दैछौँ, तर यो 3Dलाई निखार्न हामीलाई धेरै टाइम लाग्छ। अझै यसलाई निखार्दै निखार्दै लानुपर्छ, यसलाई अझै रियालिटीमा लाँदै लाँदै गर्नुपर्छ। अस्ति देखाएको चाहिँ हाम्रो सुरुवात हो। मैले हिजो अस्ति पनि भनिरहेको थिएँ, हामी चाहिँ यो पब्लिक प्रोजेक्ट भएको भए चाहिँ एकैचोटि डिपिआर निस्किँदै काम हुन्थ्यो होइन, ए प्राइभेट प्रोजेक्ट भएको भए चाहिँ यो चाहिँ हामी संसारको दाजुभाइ दिदीबहिनीहरूको प्रोजेक्ट हो नि त, सारा नेपालीको प्रोजेक्ट भएको कारण त्यो त तपाईँको हामीले सानो सानो पाइलामा के हुँदैछ देखाउनु एकदम त्यो जरुरी नै छ र गर्नु पनि पर्छ, त्यो हाम्रो दायित्व हो।
हो, कस्तो बन्दैछ डेमो त देखाउनु पर्यो।
किनभने उहाँ सबै सम्पूर्ण दाता श्रमदातालाई थाहा हुनु पऱ्यो कि तपाईँको चाहिँ काम चाहिँ यसरी हुँदैछ, यसरी हुँदैछ। अब त्यहाँ कुनै हामीले गल्ती गर्नु आँटेको कुनै नमिलेको छ भने पनि हामीले धेरैभन्दा धेरैले बुझाउनुहुन्छ। अब गल्ती छैन राम्रो छ भने उहाँले अझै राम्रै कुरा भन्नुहुन्छ, न त कतिपय राम्रो राम्रो आइडियाहरू पनि जन्मिन्छ क्या तपाईँको होइन।
हो,
जस्तै हिजो एकजना सर आउनु भएको थियो, मलाई भेट्नुभयो अनि उहाँले भन्नुभयो टनेल जुन छ नि सुम्निमा पारुहाङको प्रतिमामा आउने टनेल, त्यसको हामी अहिले डिजाइन टिमले चाहिँ के सोचेको छौँ भन्दाखेरि चाहिँ त्यो मुनि ठक्क आयो अनि भित्रभित्र हिँड्दै आएर चाहिँ एकैचोटि प्रतिमा देख्दा मान्छेलाई चाहिँ अहो फिलिङ हुन्छ, वा हुन्छ होइन।
टनेल, वा होइन, फुत्त निस्किँदा होइन।
फेरि उहाँले चाहिँ के आइडिया दिनुभयो भन्दाखेरि चाहिँ हामी भनेको प्रकृतिमा आएर प्रकृतिमै मिल्ने भनौँ न, एउटा ब्युटी त्यो छ नि त हाम्रो होइन, हामी भनेको प्रकृतिमा मिलाउने हो नि त।
ओ
अनि उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो यो मलाई पनि थाहा थिएन, यो 84 जुनी कि के हुन्छ अरे नि एउटा, त्यो 84 जुनीलाई चाहिँ त्यो टनेलमा चित्रण गर्दा कस्तो हुन्छ भनेर भन्नु होइन।
हजुर हजुर, आहा,
त्यो भन्दा मलाई एक किसिमको एउटा कस्तो राम्रो लागेर आयो क्या तपाईँको होइन। अनि त्यस्तै कुराहरू चाहिँ
त्यो कुरा आउने थिएन नि, तर त्यो 3D हिजो योभन्दा अगाडि हामीले सार्वजनिक गऱ्यौँ होइन।
हजुर हो, यही हो क्या कुरा भनेको।
यसरी चाहिँ मान्छेहरूको धेरैको सल्लाह आउँछ कि
हजुर हजुर त्यो गर्नुसाथ तपाईँको त्यो। अनि त्यसपछि तपाईँको अर्को एक दुईजना सर आउनु भएको थियो, फेरि नाम चाहिँ म जहिले पनि बिर्सिहाल्छु। उहाँले भन्नुभयो तपाईँहरूले टनेल बनाउनु, त्यहाँ त टनेल त एकदम गाह्रो हुन्छ, खर्च हुन्छ भने। अनि उहाँलाई भने यो चाहिँ तपाईँको हामी सर्फेसमै हुन्छ, तर माथिबाट चाहिँ एउटा टनेलको डिजाइन निकालिन्छ, छोपेर राखिन्छ, छाना जस्तै छोपेर त्यो माथि चाहिँ तपाईँको फेरि ढलान गरेर त्यो माथि माटो हालेर फुलहरू रोपेर जमिनसँग ब्यालेन्स रोपेपछि त त्यो त टनेलै देख्छ नि त तपाईँको।
जस्तै त्यो चाहिँ अब बनेको संरचना हो।
हौ त्यस्तो कुराहरू हामीले क्लियर गर्नु पाइयो नि त उहाँहरूलाई होइन।
हो, यदि त्यो सार्वजनिक नगरेको भए
त्यसले गर्दा नगरेको भए जस्तो हामीले सार्वजनिक सुरुमा गर्दाखेरि अध्यक्षज्यूले नै फोन गरेर भन्नुभयो होइन, त्यो चाहिँ हुँदैन सर, त्यो चाहिँ अलिकति हामीले हेर्नुपर्छ है भन्नुभयो। त्यो भनेको मतलब के भने हामीसँग अध्यक्षज्यूदेखि लिएर सबैजना अलर्ट हुनुहुन्छ यो प्रोजेक्टको बारेमा होइन। र हामी कतिको तयारी हुनुपर्छ नि, हामीलाई पनि एउटा च्यालेन्ज आउँछ नि त, हामीले पनि एउटा ल कतिको तयार हुनुपर्छ नि, हामीले पनि एउटा आँट आउँछ नि त। यो कुराहरू चाहिँ त्यसरी जस्तो अहिले तपाईँको हाम्रो यो जेसिबी लगाएको त संसारभर हेर्नु भएको छ नि त, अनि ओहो यस्तो गर्नुभएको र सबैले देख्नुहुन्छ नि त होइन।
होइन, त्यो टनेल त्यो जुन हिजो 3D अनुसार बन्दैछ है, कस्तो बन्दैछ भन्ने कुरा भएन नि त त्यहाँ त होइन।
हजुर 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 हजुर, त्यो भनेको सबै हामी एकअर्कामा चिनजान हुँदै ल यसरी गर्दैछौँ, केही छ तपाईँहरूको भन्नु भन्ने जस्तै हो क्या तपाईँको। त्यो
त्यही त, त्यो 3D सार्वजनिक भएपछि अलिकति कता कता के के कुराहरू पनि आयो कि।
थुप्रो आउँछ होइन। हामीलाई चाहिँ यस्तो हो कि हामीलाई चाहिँ नेगेटिभ कुरा धेरै आउनुपर्छ कि, विरोधी कुरा होइन, नेगेटिभ कुरा आउनुपर्छ। जुन नेगेटिभ कुराले चाहिँ हामीलाई चाहिँ अलिकति त्यो पोजिटिभ कुरा के के गर्न सकिन्छ, कुन चाहिँ नराम्रो कुन चाहिँ राम्रो भन्नेमा हामीलाई अझ ऊर्जा हुन्छ क्या। आइडिया र क्रिएटिभिटीमा त्यो सपोर्ट भन्ने नै त्यस्तैबाट हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दा चाहिँ हामीले त्यसरी बिस्तारै अब स्टेप बाई स्टेप, अब अलिक दिनमा म आफै त्यहाँ माटोसँग मिलाउँदै गरेको पनि देख्नुहुन्छ होला कतिजनाले होइन।
हो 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 हो।
त्यो चाहिँ किनभने जरुरी छ कि as a designer, as a visioner होइन, त्यो हामीले गर्नुपर्छ। अब रोजनसँग बस्दै माटो लिप्दै हामी बनाउँदै मिल्दै लिप्दै लान्छौँ क्या त्यहाँ।
अब जस्तै जुन अब खोतालिँदैछ नि, खोतालिएको अनुसारको 3D पनि बन्ने भयो नि त अब त होइन, हेर्दै त्यो भूगोलसँग ठ्याक्कै त्यो डाँडासँग होइन।
हजुर एकदम एकदम हजुर।
अब त्यसको लागि अब यो 3D को सेकेन्ड तयारी अथवा 3D को सेकेन्ड लन्चिङ कहिले गर्नुहुन्छ? अब
सेकेन्ड लन्चिङ भन्दा हामी 3D prepare गरेकै अब ऊ सार्वजनिकै गर्छौँ, 3D prepare गर्दै गरेको पनि तपाईँको त्यो चाहिँ अब केही दिनमा हुन्छ।
कहिले गर्नुहुन्छ यो?
अहिले एक दुई दिन अहिले 3D को हामी भएको छैन।
अहिले त्यसको काम चाहिँ भएको छ कि छैन?
रोजनजीसँग अस्ति सल्लाह गरेर अब रोजनजीले त ल तपाईँ पनि आएर सँगै बसेर बनाऊँ है अब नेक्स्टचोटिदेखि भने चाहिँ, किनभने त्यो एकअर्का सल्लाह गर्दै जाँदाखेरि कति छुट्टै कुराहरू गर्न सकिन्छ नि त।
त्यसो गर्दाखेरि चाहिँ कस्तो भने त्यो भूगोल कस्तो छ होइन, त्यो भूगोलको भू बनावटको मजबुती कस्तो छ भन्ने कुरा पनि त अध्ययन हुन्छ नि त होइन र?
हजुर हजुर एकदम एकदम धेरै हुन्छ त्यसमा त।
त्यो अत्यन्त महत्त्वपूर्ण कुरा।
हजुर
अब गोपाल दाई, यसो भन्दै उसो भन्दै निकै लामो प्रतीक्षाको घडी पछि साल्पा सिलिचोङबाट ल्याएको पानी र माटो र ढुङ्गाले सिन्चित गरेर शिलान्यास गरियो।
हजुर
दाताहरू पनि निकै अन्यलमा परे क्या, किन पो काम सुरु भएन भनेर। अब एउटा माहौल क्रिएट भएको छ, सुरु हुँदैछ होइन।
हजुर एकदम एकदम
अब बाटोहरू, त्यहाँको बाटोहरू अत्यन्त जीर्ण छन् जानका लागि, अब त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर। अब बाटो त अब हामीभन्दा पनि अब सरकार पक्षले होइन बाटोलाई चाहिँ अब बिस्तारै बिस्तारै अपग्रेड त गर्नै पर्छ, किनभने त्यो भनेको सबैलाई फाइदाको कुरा हो होइन। अब एउटा त डेभलप भयो, अर्को सप्लाई भयो, थुप्रो कुरामा त्यसले धेरै फाइदा गर्छ। त्यसले गर्दा अब यसको लागि पनि सायद हाम्रो अध्यक्षज्यूले अनि अन्य निकायले चाहिँ यसलाई पनि अगाडि बढाउनलाई चाहिँ पहल चाहिँ गर्नुहुन्छ होला। बाटो अलरेडी पहिलाको भन्दा त राम्रै भइसकेको छ अहिले, र पनि पहल चाहिँ गर्नुहुन्छ होला तपाईँले।
हो, भनेपछि अब समस्या अलिकति बाटो, पानीको पनि समस्या छ फेरि।
पानीको पनि छुट्याउनु।
त्यो त यो त एकदम बिग प्रोजेक्ट हो, त्यसको लागि त थुप्रै चिजहरू चाहिएला।
हजुर हजुर पानीको लागि हामी अहिले टेम्पोररी सानो पानी लिएर छौँ, अनि पछिबाट चाहिँ अब हामीले यता अब अनुमति मागेर गाउँलेसँग सल्लाह गरेर हामीले पनि एउटा मुहानलाई चाहिँ एउटा मुहानबाट चाहिँ तपाईँको पानी नै ल्याउने सल्लाह पनि भइरहेछ तपाईँको।
अब यो सँगै अर्को चाहिँ कस्तो भने त्यो श्रमदाता भिलेज बनाउने कुरा, अब त्यो नापजाप पनि भएको छ, तपाईँले लेआउटको कुरा गर्दै हुन्थ्यो, अब त्यो चाहिँ कहिलेदेखि सुरु हुन्छ
हजुर, यो हामी यहाँ नक्साहरू गर्दैछौँ, डिस्कसन गर्दैछौँ। यो अब जस तपाईँको एक दुई हप्तामा त हामी माथि काम नै सुरु गर्छौँ होला।
त्यसको, त्यो श्रमदाता भिलेजको होइन?
हजुर हजुर, त्यो त हामी डेमो मतलब डिजाइन पहिला गर्छौँ, त्यसपछि त काम गर्छौँ।
अब आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम सुरु भएपछिको अवस्था र अब कसरी अगाडि बढिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ गोपाल दाईसँग।
हजुर,
दाई, जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई सुम्निमा पारुहाङमै केन्द्रित रहेर के आह्वान गर्नुहुन्छ, के भन्नुहुन्छ?
सबैभन्दा पहिला त अब धैर्य गर्नुहोस् भन्छु, किनभने अहिले जमिन हामी मिलाउँदैछौँ होइन, यहाँ धेरैभन्दा धेरै कुराहरू आउनु बाँकी छ होइन। त्यसले गर्दा हामी त्यही अनुसार चाहिँ तपाईँको काम सक्दो कोसिसका साथ अगाडि जान्छौँ। मेन चाहिँ अब हाम्रो यो ओभरअल टिम कसरी बनाउने, के गर्ने भन्ने कुरा नि हामी धेरै छलफल गर्छौँ, सार्वजनिक पनि गर्दै जान्छौँ होइन, जिम्मेवारी बाँडफाँडहरूदेखि लिएर त्यो कुराहरू गर्दै जान्छौँ। त्यसको त्यतिन्जेल सायद धैर्य बसिदिनुहोस्, अनि हामी अपडेटहरू पनि गरेको गरेको गर्छौँ होइन, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
ल हस्।